Hello guys, welcome to my new vlog. अनि आज त ओइ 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 बवालै पानी परिरहेको छ यार। ओ हो, पानी बवाल पर्यो है। यो पानी चाहिँ बवाल परिरहेको छ आज चाहिँ, बर्खा चाहिँ लाग्यो गाइज, कुहिरो। ओ भाइ साहब, क्या पानी पर्यो यार। त्यही हो गाइज। अनि तपाईँहरूकोतिर के हो, बर्खा लाग्यो कि नै कमेन्ट गर्नु होला। ए हाम्रोतिर त यी बर्खा लागिसक्यो। ओ बवाल तरिकाको बर्खा लाग्यो यार। पानी चाहिँ बवालै परिरहेको छ यार। है क्या पानी पर्यो भने यार। ओ हो हे गाइस, बवालै पानी पर्दैछ है केटा हौ। ए रुझाएर खतम पाऱ्यो यार। है गाँठो। ए यसलाई यसो बनाउनु पर्छ यार। हट, यसो बनाएर हिँड्नुपर्छ यार। अब त पानी त बवाल परिरहेको छ अरे। छिट्टो हानेर तल पुरा थ्याप्तै बनाइसक्यो। ओ भाइ, यहाँनिर हेर सूर्यमुखी फुल क्या बवाल छ यार, होइन? बर्खा पनि लागिरहेको छ, पानी बवाल फलिरहेको। ए पानी पनि बवाल परिरहेको नि त। ए गाई, ओए फुच्चे भाइ नडुक्रो नडुक्रो यार। फुच्चे भाइ चाहिँ अगाडि गएर डुक्रिरहेको छ, म चाहिँ पछाडि छु। हामी चाहिँ अहिले चाहिँ बागमती खोलाको पुलमाथि छौँ गाइस। ओ भाइ सब पानी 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 परिरहेको छ बवालसँग। बागमती खोलो यी। हैट क्या पानी पर्यो यार। हैट ओ भाइ साहब गाइस, ल हा पानी चाहिँ ल यार मकैबारी ठाउँमा आइपुग्यो। के हो यहाँ त सुक्खा छ त धानमा त यार, पानी परेन क्या यतातिर हो। उतातिर त बवाल ठुलो पानी परिरहेको थियो यार, यता परेन क्या पानी। ल धान त यी जमिन त पुरै सुक्खा छ त। त्यही हो गाइस, ल म घर पनि आइपुग्नु लाग्यो। हैट इस, यहाँ चाहिँ बिजोगै छ मकैबारी दर्याम दर्याम। ओ भाइ साहब क्या यार, आम्मा वाह। ए यतातिर काँक्रा साँक्रा छैनन् यार गाइस यार, काँक्राको बोट मात्रै छ यार, काँक्रा फलेको छैन यार। ए एउटा काँक्रा पनि छैन यार गाइस यार। यी खोर्सानी यतातिर खोर्सानी चाहिँ बबाल फलेको रहेछ है खोर्सानी गाइस। यी भ्यान्टा पनि बबालै रहेछ यतातिर। सो फाइनली घर पनि आइपुग्यो। हैट क्या पानी पऱ्यो यार। हैट गाइस, रुममा पनि आइपुग्यो। हैट पानीले बिजोगै बनायो यार, बत्ती बाल्नुपर्छ यार। हैट इसे पानी त बिजोग बनायो। हैट गाइस, पुरै रुजाइदियो यार पानी, यत्रो छाता ओढ्दा ओढ्दा पनि यत्रो रुजायो यार। स्या यार, कपाल पनि पुरै रुजाइदियो यार। हैट ल यार, अब कपडा चेन्ज गर्नुपर्छ यार गाइस। सो फाइनली ल मैले कपडा सपडा पनि चेन्ज गरिसकेको छु। त्यही हो, अब त यसो बाहिरतिर हात खुट्टा धुन जानुपर्छ यार।